भनेको यत्रो छ, तैँले पनि खाने भातै हो, जाने घाटै त हो नि।
हो
अर्कालाई यत्रो छ, दिनु भए त हुन्छ त राम्रो मुखले। दाइ दाइ, तपाईँलाई मैले चिने, तपाईँलाई मैले चिने, तपाईँलाई मैले चिने दाइ।
के
केटी मूर्ति मैले सबै तपाईँलाई चिने। तपाईँ दलाल हो, तपाईँ केटी बेच्ने दलाल हो। मैले चिने, तपाईँले फोनमा बोलेको मैले सबै सुने। मैले तपाईँलाई चिने दाइ। मूर्ति केटी
यो पागलले फसादै पार्यो नि, कसैले सुनेको छैन देखेको छैन भनेको। ए भाइ, ए भाइ, अब हेर, अब यसो गर, अब तिमीले सबै कुरो सुनिहालेछौ, म तिमीलाई धेरै धेरै पैसा दिन्छु, तिमी अब 6-7 दिनदेखि भोको पनि रहेछौ। ल भाइ पैसा ल, ल, तर यो कुरो कसैलाई नभन है भाइ।
दाइ, पैसा आमा अझै पैसा दिनु दाइ, अझै दिनु, अझै आमा कति
ल ल ल ल ल ल ल ल ल
पैसा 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 आमा कति पैसा।
ल, अब टन्न पाउरोटी किनेर खाऊ ल, तिम्रो नानीलाई पनि खाऊ, तिमी पनि खाऊ।
तर दाइ, यो पैसाले भगवान किन्न पाइन्छ?
के भन्दैछ सरकार?
यो पैसाले भगवान किन्न पाइन्छ दाइ?
भगवान किन्न नपाए पनि मूर्ति त किन्न पाइन्छ नि, देखिरहस्।
दाइ, त्यो तपाईँले मूर्ति मात्रै लानुभएको होइन, तपाईँले त्यो तमाम हाम्रो गाउँको गाउँलेहरूको आस्थाको केन्द्र लानुभएको छ।
के भन्छ यो? धेरै भाषण नछोड, मलाई ढिलो भइसक्यो।
यो पैसा मलाई चाहिँदैन।
हे पागल, हे पागल,
त्यो मूर्ति जहाँबाट निकालेको त्यही राख्नु।
पैसा न पागल, म त अझै पैसा दिन्छु। ल पागल, ल ल ल, हे पागल,
मलाई भयो पैसा चाहिँदैन, त्यो मूर्ति जहाँबाट ल्याएको त्यहाँ राख्नु।
हे पागल, त्यहाँभन्दा एक पाइला पनि अगाडि नबढ। त जस्तोलाई त मेरो एक मुक्का नै काफी छ। हेर हेर पागल, त्यहाँभन्दा एक कदम अगाडि नबढ मैले भनेको छु तँलाई।
तँलाई दलाल, आफ्नो गाउँको छोरी चेली, आफ्नो गाउँको भगवान बेच्न अलिकति शरम लाज लाग्दैन? म सबैलाई भनिदिन्छु, म भनिदिन्छु, म सबैलाई भनिदिन्छु, म सबैलाई भनिदिन्छु, म भनिदिन्छु सबैलाई, म भनिदिन्छु,
हेर पागल, मलाई त तेरो प्यार प्यार गर्ने भाषण नसुना, म त ढिलो भइसक्यो, छोड मेरो बाटो। त्यहाँ
म भनिदिन्छु, भनिदिन्छु।
भनिदिन्छस्? जा भन पागल, जा भन, जा भन, पागल, तेरो कुरा कसले विश्वास गर्छ यो पागल?
दिदी, यो चोर हो, यसले हाम्रो गाउँको भगवान बेच्न आँटेको छ। यसलाई समाउनु न, पुलिस लाउनु न।
यो दुनियाँमा नि जसले सत्य कुरो बोल्छ नि त्यसलाई यो दुनियाँले, यो समाजले पागलको उपनाम दिन्छ।
आमा,
हेर, विश्वास गर त पागल,
यो चोर हो, यसले हाम्रो गाउँको दुईटा चेलीबेटी अनि मूर्ति बेच्न आँटेको छ।
ओ पागल, विश्वास गर। सत्य तेरो कुरा,
धिक्कार छ, परिवर्तन समाजलाई धिक्कार छ।
तेरो कुरा सत्य पागल,
दाइ, यिनीहरूले भगवानको रक्षा गरेर के भयो?
देख्दै छैन?
त्यो मेरो भगवान, म तपाईँलाई लान दिन्न।
हे पागल, हे पागल, अगाडि नगरे पागल,
त्यो मेरो भगवान दे, त्यो मेरो भगवान दे, मेरो भगवान मलाई त्यो भगवान
हे पागल, अब बुढा पनि कसलाई भनेर बोलाउनु? मान्छे आयो भने यहाँ त मूर्ति चोरेर लगेको छु, मूर्ति चोरेर लगेको छु। म।
भगवान्ले
भाग माइकल भाग, भाग भाग
अझै हेर्दैछस्, अझै हेर्दैछस्,
भाग भाग भाग, ज्यान बचा, भाग ज्यान बचा।
मेरो भगवान लान्छस्। दलाल, विदेशी दलाल, कुकुर। वाह वाह मान्छे वाह, आज मान्छे कतिसम्म निच भयो। पैसाको लागि आफ्नो चेलीबेटी, आफ्नो छोरी चेली नचिन्ने यो मान्छे समाज आज आफ्नो गाउँबाट एउटा भगवानको प्रतिमा मूर्तिलाई विदेशमा बेच्न लाग्दा सबै समाजले हेरेर बस्यो मलाई। कसैले मेरो कुरा विश्वास गर्यो, तर मेरो भगवानको रक्षा मैले गरेको छु। म मेरो भगवानलाई
बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे। मान्छे र माया धन खोज्दा खोज्दै दिल हरायो। न मायाले पुग्दो रहेछ पैसाको मातले, आफू मात्रै देख्दो रहेछ मान्छेको जातले। न मायाले पुग्दो रहेछ पैसाको मातले, आफू मात्रै देख्दो रहेछ मान्छेको जातले, आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले। जहान बेचिदिन्छ मान्छे आफ्नै जहानलाई बेचिदिन्छ मान्छे, चिहान बेचिदिन्छ मान्छे आफ्नै जहानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे। मान्छे र माया धन खोज्दा खोज्दै दिल हरायो। डर लाग्छ मान्छे बिनाको बस्ती भेटिन्छ एक दिन, धनकै कारण यो दुनियाँ मेटिन्छ एक दिन। स्वाभिमान बेचिदिन्छ मान्छे आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे, स्वाभिमान बेचिदिन्छ मान्छे आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे।
बजाऊ ताली, अझै बजाऊ, कति बजाउँछौ बजाऊ। आज मैले कतिपल्ट भने म पागल होइन भनेर। आज त्यो दलालले म थिइनँ भने यो हाम्रो गाउँको भगवान चेली बेटीलाई लगेर विदेशको कोठीमा बेचिसक्थ्यो। धन्य भगवान, आज म यो समाजको भागीदार छुइनँ। यो समाजमा म पागलको नामले चर्चित छु, तर म पागल होइन।
ती व्यक्ति पागल हुन् जसले आज कुनै गरिब दुखी आयो भने, कुनै अलिकति भोकाएको व्यक्ति आयो भने, आयो पागल आयो, त पागल है, त मेरो छेउमा नआइज। अलिकति दया, अलिकति माया, दया माया शब्दमै सीमित भयो। आज मान्छे यति पापी बनेको छ। आज हिन्दू धर्म अवलम्बी होइन, हिन्दू धर्मको पूजा गर्ने यही समाज, गाईलाई आमा मान्ने यही समाज, त्यो गाईको जीवन छौन्जेल दही दुध घिउ हुँदा हुँदा पिसाब चलाउने यही समाज। माता गौ माता आफ्नी आमालाई जब बुढी हुन्छन् गाई तब घरबाट निकालिदिन्छ, त यो यसले खान्छ, यो यसले खान्छ, लाज लाग्दैन? जीवन छौन्जेल ती गौ माताले खुवाएको दुध, गरेको प्रेम स्नेह सबै बिर्सिन्छ। किन? यही पैसाको लालचले होइन, अलिकति पैसाको लालच आयो कि आफ्नो धर्म, स्वाभिमान, इज्जत प्रतिष्ठा सबै बिर्स्ने यो समाज अनि मलाई पागल भन्छ। म चाबो भोको पेट भर्नलाई गाउँ गाउँ गएर 5 रुपियाँ 10 रुपियाँ मागेर खाने म पागल हो, म पागल हो। मलाई पागल यो समाजले बनायो, हरेक समाजको त्यो व्यक्तिले बनायो। म आफै पागल भएको होइन। आज आफ्नो धर्म बेचिरहेको छ। धर्म भनेको पनि मातृभूमि आफ्नो आमा समान हुन्छ भन्ने कुरा सबैलाई थाहा हुँदा हुँदै कसैले अलिकति केही लालच दियो भने धर्म छोड्यो। आज मान्छेले किन छोड्यो? यही पापी पैसाले गर्दा। यहाँ समाजमा कसैले धोका दियो भने नि उदास कहिले नहुनु। किन थाहा छ? इच्छा पुरा नहुँदा भगवान त बदलिन्छन् मान्छे, तिमी के हो, तिमी के हो? आज दाजुभाइमा काटमार हुन्छ,